नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट नै गन्तव्य हो। जेनजी विद्रोहपछि दलहरू चुनावमा धकेलिएका छन्। चुनावमा जाँदै जान्न भनेको एमाले पनि चुनावमा जान तयार भएको छ भने चुनाव हुँदैन भन्ने काङ्ग्रेस कुन क्षेत्रमा कसलाई उठाउने भनेर घोषणा गर्दै हिँडेको छ। भर्खरै दर्ता भएका नयाँ दलहरूलाई त चुनावमा जाने हतारो हुने नै भयो। वर्षौंदेखि नेपाली राजनीतिका चतुर खेलाडीका रूपमा चिनिएका पाका नेता र दलसँग भिड्न उनीहरू पुरै तयारीमा छन्। यता रासोपाका लागि आउँदो चुनाव आफ्नो साइज नाप्ने अवसर बन्नेछ। अघिल्लो पटक जन्मिएको 5 महिनामै संसदको चौथो ठूलो दल बन्न सफल भएको रासोपा यो चुनावमा अझ बढी सिट ल्याउने दाउमा छ। तर सभापति रवि लामिछाने जेलमा हुँदा रासोपाले अब कसरी चुनाव लड्छ भन्ने धेरैमा कौतूहलता छ। यस्तो कौतूहलता हुनुमा कारण के हो भने रवि पुराना दल र नेताको तारो बन्दै आएका छन्। राजनीतिमा रविको इन्ट्रीपछि झस्किएका पुराना नेता र दलले उनलाई सहकारी ठग साबित गराउन खोजिरहेका छन्। तर अहिलेसम्म उनी अदालतबाट सहकारी ठग साबित भइसकेका छैनन्, बरु उनको जेलवास चाहिँ लम्बिरहेको छ। यस्तोमा रवि चुनाव अघि ननिस्किउन् भनेर उनीहरूले तिग्रम लगाइरहेका छन्। तर रवि पनि उनीहरूलाई चुनावमा चुनौती दिन निस्किने दाउमा रहेको स्रोत बताउँछ। आखिर चुनाव अघि रवि निस्कन सम्भव असम्भव के छ, हेरौँ यो रिपोर्ट।
फागुनको चुनाव अगावै जेलबाट छुट्न चाहन्छन् रवि। बहसमा अदालतले नमागेको धरौटी तिरेर छुट्ने कुरा। रवि र छवि जेलमा, मास्टरमाइन्ड जीबी अझै फरार। जेनजी विद्रोहको जगमा बनेको अन्तरिम सरकारले फागुन 21 गते प्रतिनिधि सभा निर्वाचनका कार्यक्रम तय गरेसँगै यतिबेला राजनीतिक दलहरू चुनावी माहौलमा रङ्गिँदैछन्। चुनावमा जाँदै जान्न भनेको एमाले चुनावमा जान तयार भएको छ भने चुनाव हुँदैन भन्ने काङ्ग्रेस पनि कुन क्षेत्रमा कसलाई उठाउने भनेर घोषणा गर्दै हिँडिरहेको छ। अनि यही बेला भर्खरै दर्ता भएका नयाँ दलहरू पनि चुनावमा जाने तयारीमा देश दौडामा छन्। उनीहरू वर्षौंदेखि नेपाली राजनीतिका चतुर खेलाडीका रूपमा चिनिएका पाका दल र तिनका नेतासँग भिड्ने तयारीमा छन्। यस्तोमा अघिल्लो पटक 5 महिनामै नेपाली राजनीतिमा उदाएर संसदकै चौथो ठूलो दल बन्न सफल भएको रासोपा पनि यो चुनावमा भिड्ने तयारीमा छ। तर रासोपाका सभापति रवि लामिछाने जेलमै हुँदा यसले चाहिँ रासोपाको चुनावी रणनीति कस्तो बन्छ भन्ने धेरैमा कौतूहलता छ। यसो हुनुको कारण के हो भने रासोपाका सभापति रवि पुराना दल र नेताको आँखाको तारो बन्दै आएका छन्। नेपाली राजनीतिमा पुरानै दलहरूको बोलबाला रहेको बेला भएको रविको इन्ट्रीपछि झस्किएका नेता र दल रविलाई समयमै पाखा नलगाए आफ्नो भाग खोसिन्छ भने जसरी उनको खेदो खन्दै आएका छन् र यही कारणले हुन सक्छ अहिलेसम्म अदालतले रविलाई सहकारी ठग भनेर प्रमाणित नगर्दा पनि रविलाई ठग साबित गराउन पुराना नेता र दलहरू लागि परेका छन्। पहिले पनि उनीहरूकै जोडबलमा रविले 5 जिल्लाका हिरासतको बास बसे र पछि पूर्वपक्षका लागि जेल चलान भए। तर अझै पनि पुराना दल रविको राजनीति सक्न लागि परेका छन्। यसैका लागि रवि चुनाव अघि ननिस्किउन् भनेर उनीहरूले अनेक तिग्रम लगाइरहेका छन्। तर रविले पनि उनीहरूलाई चुनौती दिँदै निस्किने दाउ गरिरहेका छन्। अर्थात् रवि चुनाव अघि नै जेलबाट निस्किन चाहेका छन्। स्रोतका अनुसार रवि चुनावी उम्मेद्वार बन्ने गरी समयमै निस्किने दाउमा छन्। यदि यस्तो भयो भने फेरि एकपटक पुराना दल र नेतालाई रवि र उनको पार्टी रासोपासँगको चुनावी लडाईँ भारी पर्न सक्छ। अर्थात् यसपटक जेलबाट रवि निस्किँदा उनी पुरानालाई ठूलो चुनौती हुनेछन्। यसरी चुनावको मुखमा रविले जेलबाट निस्किन गरिरहेको पहल भनेको सहकारी प्रकरणमा अदालतबाट धरोटीमा छुट्न पाऊँ भन्दै उनले दिएको निवेदन हो। तर धेरैले यसमा कानुनी आधार छैन भनेर तर्क गरेका छन्। पैसाले न्याय किन्न मिल्ने भयो भने विधिको शासन र कानुनी राज्यको अवस्था बिग्रिन्छ भन्ने उनीहरूको धारणा छ। अझ जस्तोसुकै अपराध गरे पनि पैसा तिरेपछि उन्मुक्ति पाइने हो भने धनीहरू जेल किन जानु पर्यो र भन्दै उनीहरू रवि जेलमा हुनु ठिक भएको तर्क गर्छन्। यो तर्क पुराना नेता र दलका निकटहरूले बढी गरेका छन्। तर रवि समर्थक र रासोपा जनले भने रवि निर्दोष रहेको भन्दै उनी दोषी प्रमाणित नहुन्जेलसम्म बाहिर बस्न पाउनुपर्ने तर्क गर्दै आएका छन्। अर्थात् सहकारी प्रकरणमा पूर्वपक्षका लागि थुनामा रहेका सभापति रविलाई अदालतले नमागेको धरोटी तिरेर बाहिर निस्किन दिनुपर्ने रासोपा जनको तर्क छ। यस्तोमा रवि बाहिर निस्किन पाउने कि नपाउने भन्ने बहस चुलिएको छ।
जीबी राई समूहसँग मिलेर देशका प्रमुख सहरमा सबाट उच्चारण सुरु हुने नामका आधा दर्जन सहकारी संस्था खोली गोर्खा मिडियामा रकम लगानी गरेको अभियोग रविमाथि छ। त्यसैले 5 जिल्लामा अलग अलग बिगो कायम गर्दै उनी विरुद्ध दायर मुद्दा विचाराधीन अवस्थामा छ। यसअघि नै रूपन्देही जिल्ला अदालतमा विचाराधीन मुद्दाको अन्तिम फैसला नहुँदासम्म सर्वोच्च अदालतले थुनामा पठाउन आदेश दिएको थियो। तर रविले भने आफ्नो भागमा पर्ने बिगो बराबरको रकम तिरेर छुट्ने प्रयास गरिरहेका छन्। भैरवा जेलमा रहेकै बखत साउन 19 गते थुना मुक्तिको मागसहित रवि बिगो बराबरको जमानत रकम लिएर रूपन्देही जिल्ला अदालत पुगेका थिए। उनले आफ्नो भागमा पर्न आउने बिगो बराबर अग्रिम जमानत तिरेर छाड्न निवेदन दिएका थिए, तर जिल्लाले त्यसलाई स्वीकार नगरेपछि उच्च अदालत पुगे। जबकि जिल्लाको आदेश उल्ट्याउँदै थुनामा पठाउने उच्च अदालत तुलसीपुर अन्तर्गत बुटवल इजलासको आदेश सर्वोच्चले सदर गरिसकेको अवस्था छ। यसरी माथिल्लो अदालतले पुनरावेदनको ढोका बन्द गरिसकेको बेला तल्लो अदालतबाट धरोटीमा छुट्न पाऊँ भन्दै माग गरिरहेका रवि थुनामुक्त हुने कानुनी आधार छ कि छैन, पैसा तिरेर छुट्ने सम्भावना कति छ भन्ने विषयमा कानुनका जानकारहरूको मत बाजिएको छ। एक थरीले माथिल्लो अदालतले दिएको आदेश काट्न तल्लो अदालतले सक्दैन, यदि त्यस्तो ग्राउन्ड हुन्थ्यो भने सर्वोच्चले नै छोड्थ्यो भन्ने तर्क गरेका छन्। तर अर्का थरीले भने रविले सहकारी ठगेको पुष्टि नहुँदासम्म उनलाई बाहिर बस्न दिनुपर्छ भन्ने तर्क गर्छन्। तर तर्क एकातिर छ भने यो मुद्दा अझै पनि बुटवल इजलासमा विचाराधीन छ। सुरुमा मूल मिसिल मगाउने आदेश भएकोमा त्यसयता पटक पटक पेशी स्थगित हुँदै आएको छ। मंसिर 25 गते पनि न्यायाधीश सागर विष्टका आफन्त जाहेरवालामा परेका कानुन व्यवसायी संलग्न भएकोले पेशी हेर्न नमिल्नेमा राखिएको थियो। सुप्रिम सहकारी ठगी र संगठित अपराध अभियोगमा थुनामा रहेका रवि र छविको मुद्दा पटक पटक सर्दै आएको छ। यसअघि कानुन व्यवसायीका निवेदन र सार्वजनिक विधाका कारण सुनवाई स्थगित हुँदै आएको थियो। 10 करोड 99 लाख रुपैयाँ भन्दा बढी सामूहिक बिगो कायम गरी अभियोग पत्र दायर गरिएका उनीहरूले बिगो बापत जमानत पेश गरे पनि प्रत्येकको भागमा कति बिगो पर्छ भन्ने स्पष्ट नभएकाले अदालतले रिहा नगर्ने आदेश दिएको हो। रवि हाल नखु जेलमा छन् भने छवि भैरवा जेलमै छन्। यस्तोमा विगतमा सडकबाट अदालतमाथि दबाव बढाएका रविले अहिले धरौटी तिरेर छुट्न चाहेको र त्यसका लागि अनुकूल इजलासको पर्खाइमा रहेको बताएका छन्। यसरी रवि जेलबाट निस्किने प्रयासमा रहँदा उनका पूर्व बिजनेस पार्टनर जीबी राई भने अझै फरार छन्। उनलाई न पुरानो न नयाँ कुनै सरकारले पक्राउ गर्न सकेको छैन। जबकि रवि र छविको नाम मुछिएको सबै सहकारी ठगीका मास्टरमाइन्ड उनै जीबी मानिएका छन्। तर उनी अहिलेसम्म फरार छन्। उनलाई पक्राउ गर्न सिंगो राज्य संयन्त्र असफल बनेको छ। चर्चा अनुसार जीबी अहिले विदेशमा मलेसियन युवतीसँग लिभिङ टुगेदरमा छन्। यसरी 16 अर्बभन्दा बढी ठगीका मुख्य आरोपी जीबी राई अहिलेसम्म फरार छन्। सरकारले उनी कहाँ छन् भन्ने नै पत्ता लगाउन सकेको छैन। सहकारी घोटालामा संलग्नलाई कडा कारवाही गर्नुपर्ने भन्दै काङ्ग्रेस र एमाले नै सरकारमा हुँदा पनि उनी पक्राउ परेनन्। यति मात्र होइन, जेनजी विद्रोहको जगमा बनेको सुशीला कार्की नेतृत्वको सरकारले समेत सत्तामा 3 महिना बिताइसक्दा जीबीको सुइँकोसम्म पत्ता लगाउन सकेको छैन। जबकि चर्चामा भने जीबी मलेसियामा लुकेर बसेको भनिएको छ। सूर्य थापा नेतृत्वको समितिले बुझाएको प्रतिवेदनमा गोर्खा मिडियामा आएको रकम अपचलनमा 4 जनालाई दोषी भन्दै कारवाहीको सिफारिस गरिएको थियो, जसमा रविसहित गोर्खा मिडिया सञ्चालक जीबी राई, छविलाल जोशी र कुमार रम्तेल थिए। जसमध्ये रवि र छवि पक्राउ परे र अहिले पूर्वपक्षका लागि जेलमा छन्। तर पोखराको सूर्यदर्शन सहकारी सहित काठमाडौँको स्वर्णलक्ष्मी सहकारी, चितवनको सहारा चितवन, रूपन्देहीको सुप्रिम र वीरगञ्जको सानो पाइला सहकारी ठगी प्रकरणका मुख्य योजनाकार भनिएका जीबी अहिलेसम्म फरार छन्। लामो समयदेखि फरार रहेका उनी अहिले पनि मलेसियामै रहेको चर्चा छ। काठमाडौँबाट भागेर मलेसिया पुगेका उनी अहिले पनि मलेसियामै सुरक्षित रूपमा बसेको चर्चा चलेको हो। भन्नेहरूले उनी मलेसियन युवतीसँग लिभिङ टुगेदरमा बसेको बताउँछन्। सुरुमा जीबी क्वालालम्पुर स्थित देशापण्डनमा अपार्टमेन्टमा बसेका थिए भन्ने यस अघिका स्रोतहरूले दावी गरेका थिए। 7 करोड रुपैयाँ भन्दा बढीमा अपार्टमेन्ट खरिद गरेका जीबीले 1 अर्बभन्दा बढी रकम मलेसिया लगेको आशंका छ। जीबीकी पत्नी भगवती बमजन निशा पनि अहिलेसम्म फरार छिन्, तर उनी भने मलेसियामा नरहेको स्रोतको दावी छ। इन्टरपोल मार्फत रेड नोटिस जारी भए पनि पक्राउ परेर स्वदेश फिर्ता गराउन बाध्यकारी नभएकाले मलेसियन सरकारले जीबीलाई फिर्ता नपठाएको प्रहरी स्रोत बताउँछ। यसका साथै प्रहरीले आफ्नो तर्फबाट गर्नुपर्ने पहल गरेको र मलेसियाली प्रहरी गएर समेत पहल गर्दा जीबी ल्याउन असम्भव भएको बताइएको छ। तर पूर्व प्रहरी अधिकारीहरू भने यो कुरा नकार्छन्।
जीबीको त नामै लिन छोडे सबैले, अब 1.5 वर्ष हो, सरकारी संयन्त्रले त नामै लिन्न। हेर्नुहोस् त कहाँ छ कहाँ छ ऊ त अब है। त्यस्तो पनि चाहिँ हुन्छ र हाम्रो सरकारको कूटनीतिक चाहिँ नि के अरे क्षमता त्यति कमजोर चाहिँ नि हो र होइन नि। यस बिचमा 15 व्यक्ति विदेशबाट चाहिँ नि ल्याइएका छन् अनुसन्धानको सिलसिलामा। यो व्यक्तिको हकमा चाहिँ नि किन अहिलेसम्म चाहिँ नि होइन वेयर अबाउट्सको बारेमा चाहिँ नि पत्ता लाग्दैन होइन? कि त अब शङ्का गरिए अनुसार सरकारले कै चाहिँ नि इच्छा शक्ति नभएको हो कि, त्यसरी पनि हेर्ने अवस्था आयो कि प्रहरी त एउटा चाहिँ अङ्ग हो, सरकारको भित्रको एउटा अङ्ग हो होइन, सरकारको निर्देशनमा काम गर्छ। प्रहरीले पक्कै पनि यो व्यक्तिको बारेमा गृह कार्य त भित्रभित्र गरिरहेकै होला। पहिलो नै बिग्रियो कि पहिले नै सुरुमै जब त्यो व्यक्ति यहाँ छ भन्ने कुरो पूर्व गृहमन्त्रीज्यूले बोल्नु भएको थियो, त्यसको स्थानको बारेमा चाहिँ नि लोकेट के अरे गर्नुभएको थियो, त्यही बेला नै होइन G2G लेभलबाट होइन अथवा त्यो बेलामा सुरुवाती बेलामा प्रहरीकै सहयोग लिएर इन्टरपोलको सहयोग लिएर ल्याउन सक्ने प्रशस्त मार्गहरू थिए। किन यो केसमा यो प्रकरणमा जीबीको नाम आउने बित्तिकै तपाईँको सम्पूर्ण चाहिँ नि प्रक्रिया नै चाहिँ नि अवरुद्ध चाहिँ नि भएको छ होइन? यो चाहिँ नि अलिकति गम्भीर विषय त हो है। अब सरकारले आन्तरिक गृह कार्य गरिरहेको होला जस्तो त मलाई लाग्छ, तर ऊ यहाँ नेपालको सरहदभित्र नल्याउँदासम्म त त्यो के अरे जीबीको सम्बन्धमा त अनुसन्धान त जिरोमै छ भन्ने हामी सोध्छौँ नि त।
यसरी पहिले रवि गृहमन्त्री हुँदा जोगाइएका जीबी त्यसपछिका सरकारले पनि पक्राउ नगर्दा उनी बाहिर लुकेर बसेको पूर्व प्रहरी अधिकारीहरूको आरोप छ। यदि यो सत्य हो भने जीबीलाई अब स्वदेश ल्याउन असम्भव देखिन्छ र उनलाई पक्राउ गर्न ओली सरकारदेखि जेनजीले बनाएको सरकार पनि फेल भएको छ। यसरी सहकारी ठगीका मास्टरमाइन्ड जीबी फरार हुँदा रवि र छवि भने जेलमै छन्। खोज खबरका लागि पुष्कर खतिवडा, काठमाडौँ।
हो, रवि र छवि जेलमा हुँदा सहकारी ठगीका मास्टरमाइन्ड मानिएका जीबी राई अझै फरार छन्। अर्थात् जीबी अहिले कहाँ छन् त्यसको सुईको सम्म सरकारले पाउन सकेको छैन। र विडम्बनाका साथ भन्नुपर्छ, यसअघिका सरकार वा अहिलेको सरकार कसैले पनि जीबीको ठेगाना धरी पत्ता लगाउन सकेको छैन। यस्तोमा अब चाहिँ उनलाई पक्राउ गर्न सक्ने दम सरकारले राख्ला भनेर विश्वास गर्न सकिने अवस्था छैन। बरु अदालतले नमागेको धरौटी तिरेरै भए पनि रवि जेलबाट निस्किने दाउमा छन्। अर्थात् रवि फागुनको चुनाव अगावै जेलबाट छुट्न चाहन्छन्। यस्तोमा रवि छुट्ने विषयमा तर्क वितर्कहरू हुन थालेका छन्। कार्यक्रममा एकैछिन ब्रेकपछि नेताको स्वास्थ्यमा राज्य ढुकुटीबाट भएको खर्च सम्बन्धी अर्को प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। धेरैलाई पत्यार नलाग्न सक्छ, जुन देशका जनताले सिटामोल खान नपाएर मृत्युवरण गर्नुपर्छ त्यही देशका नेताको विदेशमा भएको उपचारको खर्च पनि देशले तिर्दै आएको छ। त्यो पनि लरतर होइन, कसैलाई करोड त कसैलाई लाख। यो लिस्ट निकै लामो छ, जसमा अहिले सत्तामा नभएकादेखि दिगम्बत भएकाहरूको पनि नाम छ। दुःखका साथ भन्नुपर्छ, यी नेताले विदेशमा गरेको उपचारको खर्च अलिअलि गर्दै अर्बौं पुगिसकेको छ। जबकि 2075 सालमा बनेको जनस्वास्थ्य ऐनमा कुनै पनि व्यक्तिले विदेशमा उपचार गराएको खर्च सरकारले नतिर्ने व्यवस्था छ। तर शक्तिमा भएका बेला उच्च पदस्थले कानुन विपरीत विदेशमा उपचार गरेको रकम भुक्तानी लिएका छन्, जसको उजुरी परेपछि यतिबेला अख्तियारले ती नेताहरूको फाइल खोतलेर दोहोलो काट्ने तयारी गरेको छ। आखिर के छ त यसको वास्तविकता अनि को को छन् यो लिस्टमा, हेरौँ यो रिपोर्ट।
अख्तियारको निशानामा विदेशमा उपचार गर्न देशको पैसा लिनेहरू। राष्ट्रपतिदेखि पूर्व प्रधानमन्त्रीसम्मका अधिकांशले लिन्थे लाखौं रुपैयाँ। केपी शर्मा ओलीको उपचारमा राज्य ढुकुटीको 2.5 करोड खर्च। गायक पशुपति शर्माको एउटा चर्चित गीत छ, लुट्न सके लुट कान्छा नेपालमै छ छुट। यो गीतको शब्दले भने जस्तै नेपालका उच्च पदस्थहरूले राज्यको सम्पत्ति कसरी लुटिरहेका छन् भन्ने कुरा उनीहरूले कानुन विपरीत विदेशमा उपचार गराएको भन्दै लिएको रकमको भुक्तानीले बताउँछ। भन्दा धेरैलाई पत्याउन गाह्रो होला, तर उपचारका नाममा केही उच्च पदस्थहरूले लिएको उपचार खर्च यति धेरै छ कि एकजनाले उपचारका नाममा लिएको रकमले दुईवटा भवन, एउटा ठुलो पुल वा सानोतिनो रङ्गशाला नै बन्न सक्छ। तर उपचारको नाममा यति ठुलो रकम उनीहरूले लिइछाडे।
पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले 2076 भदौ 1 गते विदेशमा उपचार गराएको भन्दै 1 करोड 16 लाख लिए। बहालवाला राष्ट्रपति रामचन्द्र पौडेलले 2078 असार 7 गते 55 लाख अनि पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले 2076 देखि 2080 सम्म उपचारको नाममा 63,25,000 रुपैयाँ लिएका छन्। यस अलावा अन्य धेरैले राज्यबाट उपचारको नाममा लाखौं लिएका छन्। जबकि 2075मा बनेको जनस्वास्थ्य ऐनमा कुनै पनि व्यक्तिले विदेशमा उपचार गराएको खर्च सरकारले नबेहोर्ने व्यवस्था छ। तर शक्तिमा भएका बेला उच्च पदस्थले कानुन विपरीत विदेशमा उपचार गरेको रकम भुक्तानी लिई छाडे। यसरी कानुनको व्यवस्था गर्दै बहालवाला राष्ट्रपति रामचन्द्र पौडेल, पूर्व राष्ट्रपति डाक्टर रामवरण यादव, पूर्व प्रधानमन्त्री द्वय केपी शर्मा ओली र झलनाथ खनाल लगायतलाई सरकारी ढुकुटीबाट विदेशमा उपचार गर्न भुक्तानी दिएको छ। ऐन जारी भए ता मात्रै उनीहरूले विदेशमा उपचार गर्न भन्दै झन्डै 3 करोड रुपैयाँ बुझेका छन्, जसलाई भ्रष्टाचार मान्दै अख्तियारले छानबिन थालेको छ। विशिष्ट पदाधिकारीहरूले विदेशमा उपचार गरेको रकम कानुन विपरीत राज्य ढुकुटीबाट लगेर भ्रष्टाचार गरेको उजुरी परेपछि अख्तियारले छानबिन थालेको हो। यसका लागि अनुसन्धान अधिकृतले तोकेर छानबिन अघि बढाइएको छ। छानबिनका क्रममा अख्तियारले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयसँग गत कार्तिकमा यसरी उपचार खर्च लिनेहरूको विवरणसहित राय प्रतिक्रिया मागेको थियो। लगत्तै निवर्तमान मुख्य सचिव एकनारायण अर्यालले यसबारे प्रतिवेदन तयार गर्न प्रधानमन्त्री कार्यालयका सहसचिव डाक्टर भीष्म कुमार भूषाल नेतृत्वमा गृह र स्वास्थ्य मन्त्रालयका प्रतिनिधि रहेको समिति गठन गरेका थिए। 15 दिनमा प्रतिवेदन तयार गर्ने कार्यादेश पाएको समितिले भर्खरै यस सम्बन्धी विवरण खोजेर अख्तियारमा प्रतिवेदन पठाइसकेको स्रोत बताउँछ। त्यस्तै अख्तियारले परराष्ट्र मन्त्रालयसँग पनि जानकारी र राय प्रतिक्रिया मागेको छ। प्रधानमन्त्री कार्यालयले अख्तियारलाई पठाएको विवरण अनुसार सबैभन्दा धेरै रकम लिनेमा निवर्तमान प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली रहेका छन्। विदेशमा स्वास्थ्य उपचार गराए बापत उनका लागि 1 करोड 16 लाख भुक्तानी भएको छ। आफ्नै नेतृत्वमा 2/3 बहुमतको नेकपा सरकार छँदा उनले सिङ्गापुरमा उपचार गराउँदाको खर्च भन्दै 1 भदौ 2076मा मन्त्री परिषद बैठकबाट निर्णय गराएर सो रकम लिएका हुन्। ओलीले कानुन बन्नु अघि पनि पटक पटक 1 करोड 26 लाख 35 हजार उपचार खर्च राज्य कोषबाट लिइसकेका थिए। 2062-63 पछि 2073 सम्म उनले यो भुक्तानी लिएको अर्थ मन्त्रालयको रिपोर्टमा उल्लेख छ। ओलीपछि विदेशमा उपचार खर्च गराएर राज्य कोषबाट कानुन विपरीत धेरै रकम पाउनेमा पूर्व राष्ट्रपति डाक्टर रामवरण यादव रहेका छन्। मन्त्री परिषदबाट पटक पटक निर्णय गरेर उनका लागि 65,25,000 रुपैयाँ भुक्तानी गरिएको छ। 7 भदौ 2073मा मन्त्री परिषदले निर्णय गरेर 10 लाख पेस्की दिएको थियो। पछि त्यसबेलाको उपचार खर्च सबै सरकारले नै बेहोर्ने निर्णय गरिएको थियो। यस्तै 7 असोज 2076मा 3,25,000, 8 कार्तिक 2078मा 10 लाख, 3 कार्तिक 2079मा 25 लाख र 5 पुस 2080मा 15 लाख रकम भुक्तानी भएको हो। भारत र अमेरिकामा यादवको उपचारका लागि सरकारले ठूलो रकम बेहोरेको छ। यद्यपि सबै लिखित अभिलेखहरू अझै प्राप्त नभएको स्रोत बताउँछ। त्यसअघि 2062-63 देखि 2073 सम्म यादवले 1 करोड 40 लाख भुक्तानी लिइसकेका थिए। उपचारका लागि अमेरिका र भारत जाँदा उनले यो रकम लिएको भनेर 2077तिर अर्थ मन्त्रालयले रिपोर्ट तयार गरेको थियो। यादव अमेरिका जाँदा उपचार खर्च मात्र होइन, 3 जनाका लागि आते जाते हवाई भाडा, होटेल खर्च तथा यादवलाई दैनिक 300 र सहयोगीलाई दैनिक $150 पनि राज्य कोषबाटै खर्च भएको थियो। अहिलेका राष्ट्रपति रामचन्द्र पौडेलले पनि भारतमा उपचार गरे बापत 55 लाख भुक्तानी लिएको विवरण प्रधानमन्त्री कार्यालयले अख्तियारलाई उपलब्ध गराएको छ। उनका लागि उपचार खर्चको रकम भुक्तानीको निर्णय 12 असार 2080मा भएको थियो, जबकि 19 वैशाख 2080मै राष्ट्रपति पौडेलले भारतमा गरिएको उपचार खर्च आफैले बेहोर्ने जनाएका थिए। उनको सचिवालयले प्रेस नोट नै जारी गरेर उपचारमा लाग्ने खर्च राष्ट्रपतिले नै बेहोर्न चाहेको जानकारी गराएको थियो। तर त्यसको 2 महिनापछि सरकारी ढुकुटीबाट उनको उपचारमा खर्च भएको 55 लाख भुक्तानी भएको छ। पूर्व प्रधानमन्त्री झलनाथ खनालले पनि विदेशमा उपचार गर्दा लागेको खर्च बापत 50,82,000 भुक्तानी लगेका छन्। 7 असार 2078 को मन्त्री परिषदले निर्णय गरेर उनलाई भुक्तानी दिएको हो। यसरी स्वदेशमै कैयौं रोगको उपचार पद्धति र सुविधा हुँदाहुँदै राजनीतिक पदाधिकारीहरूले राज्य शक्ति र पहुँचको दुरुपयोग गर्दै मन्त्री परिषदबाट निर्णय गराएर स्वास्थ्य उपचारका लागि ठूलो आर्थिक सहायता प्राप्त गर्दै आएका छन्। यस्तोमा 2 असोज 2075 पछि विदेशमा उपचार गराएको खर्च लिने र दिने दुवैमाथि भ्रष्टाचारमा कारवाही हुनुपर्ने सुशासनबारे बोल्दै आएका अगुवाहरू बताउँछन्।
कानुन आउनु अघि विदेशमा उपचार गराएर राज्य कोषबाट खर्च लिनेहरूको सूची लामै छ। 2065-63 देखि 2073 सम्म एक दशकमा वैदेशिक उपचार गराएर उच्च पदस्थले राज्य कोषबाट 3 अर्ब 88 करोड भुक्तानी लिएको अर्थ मन्त्रालयले रिपोर्ट तयार पारेको थियो, जसमा पूर्व राष्ट्रपति यादव, पूर्व प्रधानमन्त्री ओलीले मात्र होइन, दिगंगत भइसकेका पूर्व प्रधानमन्त्रीहरू सुशील कोइरालाले 1 करोड 87 लाख, तुलसी गिरीले 20 लाख भुक्तानी लिएका थिए। यस्तै अर्का पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्दले 5 लाख लगेका थिए। पूर्व उप प्रधानमन्त्री तथा पूर्व परराष्ट्र मन्त्री सुजाता कोइरालाले 50 लाख भुक्तानी लिएको भेटिएको छ। सिंगापुर र मलेसियामा उपचार गराउँदा उनका लागि 28 कार्तिक 2073 मन्त्री परिषदबाट निर्णय भएर रकम भुक्तानी भएको देखिएको छ। यस्तै पूर्व उप प्रधानमन्त्री नारायण काजी श्रेष्ठले 38 लाख, पूर्व गृहमन्त्री गोविन्दराज जोशीले 27 लाख 80 हजार, दिगंगत खुमबहादुर खड्काले 20 लाख, पूर्व गृह राज्यमन्त्री देवेन्द्रराज कणेलले 15 लाख 84 हजार, महेन्द्र राय यादवले 15 लाख, पूर्व उपराष्ट्रपति परमानन्द झाले 9 लाख 30 हजार र पूर्व परराष्ट्र मन्त्री चक्रप्रसाद बास्तोलाले 50 लाख उपचार खर्च राज्य कोषबाट लिएका थिए। जबकि यतिका धेरै रकमले नेपालमै एउटा स्तरीय अस्पताल खोल्न सकिन्थ्यो, जहाँ नेता तथा जनताको निशुल्क उपचार गर्न पनि सकिने थियो। तर ठूला बडाको ध्यान विदेशमै उपचार गर्ने भन्ने हुँदा त्यो पैसा विदेश गयो अनि देशको स्वास्थ्य सेवा पछाडि परेको छ। हुन त राजनीतिक पदाधिकारी तथा गृह र स्वास्थ्य मन्त्रालयमा पहुँच बनाएका राजनीतिक कार्यकर्ताले मन्त्री परिषदबाट निर्णय गर्न लगाई उपचार खर्चका नाममा राज्यकोष दोहन गर्न थालेपछि त्यसलाई व्यवस्थित गर्न सरकारले 2075मा जनस्वास्थ्य ऐन जारी नगरेको होइन, तर ऐन आएपछि पनि दुरुपयोग हुने क्रम रोकिएको छैन। यो ऐन आउनु अघि सरकारले नागरिक राहत, क्षतिपूर्ति, आर्थिक सहायता सम्बन्धी कार्यविधि 2073 अनुसार पूर्व विशिष्ट पदाधिकारीलाई विदेशमा उपचार गराएको खर्च दिँदै आएको थियो। कार्यविधिले पूर्व विशिष्ट पदाधिकारीलाई स्वास्थ्य उपचारमा अधिकतम 15 लाख रुपियाँसम्म दिने व्यवस्था गरेको थियो, तर कार्यविधिले तोकेको भन्दा धेरै रकम लिने गरिएको थियो र जनस्वास्थ्य ऐनले सो कार्यविधिलाई प्रतिस्थापन गरिदिएपछि त झन राज्यकोषबाट वैदेशिक उपचारका नाममा कुनै रकम नै लिन मिल्दैन थियो। तर ऐनको व्यवस्था उल्लङ्घन गरेर अझै पनि राज्यकोषको दोहन भइरहेको छ। जनस्वास्थ्य ऐन आउनु अघि विदेशमा उपचार गराएर राज्यकोषबाट खर्च लिनेहरूको सूची लामै छ। 2062-63 देखि 2073 सम्म एक दशकमा वैदेशिक उपचार गराएर उच्च पदस्थले राज्यकोषबाट 3 अर्ब 88 करोड भुक्तानी लिएको अर्थ मन्त्रालयले रिपोर्ट तयार पारेको थियो, जसले शक्तिको पहुँचमा जो छ उनीहरूले स्वदेशमै हुने उपचार पनि विदेशका अस्पतालमा सरकारी खर्चमा गराए अनि मन्त्री परिषदबाट निर्णय गर्न लगाई त्यो उपचार खर्चका नाममा राज्यकोष दोहन गर्न थाले, जसलाई व्यवस्थित गर्न सरकारले 2075मा जनस्वास्थ्य ऐन जारी गरेको त थियो, तर ऐन आएपछि पनि दुरुपयोग रोकिएको छैन। तथापि अब भने विशिष्ट पदाधिकारीहरूले विदेशमा उपचार गरे बापत कानुन विपरीत राज्य कोषबाट ठूलो रकम लिएर भ्रष्टाचार गरेको उजुरी परेपछि अख्तियारले छानबिन थालेको छ। यस्तोमा रकम लिने र दिने दुवै कारबाहीको दायरामा आउने अपेक्षा छ। खोज खबरका लागि पुष्कर खतिवडा, काठमाडौँ।
हो, नेपालका उच्च पदस्थहरूले राज्यको सम्पत्ति कसरी लुटिरहेका छन् भन्ने कुरा उनीहरूले कानुन विपरीत विदेशमा उपचार गरेको भन्दै लिएको रकमको भुक्तानीले पुष्टि हुन्छ। यसरी उपचारमा राज्यको खर्च गराउनेमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली नम्बर 1 छन्। ओलीले विदेशमा उपचार गरेको भन्दै 1 करोड 16 लाख लिएका थिए भने 2073 अघि नै 1 करोड 26 लाख लिइसकेका थिए। अर्थात् ओलीले 2.5 करोड लिए। ओली मात्र होइन, राष्ट्रपति रामचन्द्र पौडेलले 55 लाख, पूर्व राष्ट्रपति रामवरण यादवले 63 लाख 25 हजार रुपियाँ लिएका छन्। यस अलावा धेरै नेताले राज्यबाट उपचारको नाममा लाखौं लिएका छन्। जबकि जनस्वास्थ्य ऐन 2075मा कुनै पनि व्यक्तिले विदेशमा उपचार गराएको खर्च सरकारले नबेहोर्ने व्यवस्था छ। तर अब भने अख्तियारले ती सबै फाइल हेरेर नेताको दोहोलो काट्ने तयारी गरेको स्रोत बताउँछ। हवस् त आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01570 6074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।